त्यो गाउँ त असाध्यै रमाइलो भएछ। त्यहाँमाथि मलाई गाउँ बस्ती एकदमै मनपर्ने।
आमा, अब म त झुन्डेर मरे पनि भयो।
यो समाउ त भाइ। ए बुढाबुढीहरूलाई छोडेर अब ठुल्ठुला नाठाहरूसँग खेल्न थालिस्। ए पैसा चढ्यो, तरुनी भई फर्तपुक तेरो पैसा म कसरी
के गर्नुभयो? किन हिर्काउनु भयो?
किन बिचमा बोलेको? को हो तिमीहरू? कहाँ बस्छौ?
गोठाला हुँ, भेडी गोठ लिएर त्यो माथि डाँडामा आएको।
ए मुख मुखै लाग्छस्, ठुला बडासँग बोल्न जान्दैनस्?
सोधेको कुरा बोलेको हजुर, मुख लागेको होइन।
फेरि बोल्छस्?
आ छोडिदे भाइ, यस्तासँग के मुख लाग्छ? हिँड।
के तालको मान्छे रहेछन्।
गोठालो तेरो बाउपट्टिको कि तेरो मरेकी आमापट्टिको भन्न कसरी भन्। यता बाउतालाई पढ्छु र कलाकार बन्छु भनेर झुक्क्याउने, उता पहिला जानालाई पोइखाउँदै हिँड्ने। भन्न कसरी? अलक्षिणी कसले सिकायो तँलाई तेरो मरेकी आमाले? भन् नभए
भइगयो दिदी भइगयो, यसरी ठुली भएको छोरीलाई पिट्नुहुन्न। जाऊ भित्र जाऊ।
यसले त मलाई बर्बादै पारी। सौता त मरेर गई, तर यसले छोडिन।
यही होइन तपाईँकी जेठी सौतापट्टिकी छोरी
यही त हो मेरो काल।
ठुली भइछ।
आमा त खाइ, अब कसलाई खाने हो कुनी? ए यहाँ आइज। बेहोरा सुधार्न खोज्यो भने सौतेनी आमाले अत्याचार गरे भन्छन्। खै कुनी कहाँबाट यसरी छाडा हुन सिकी? आमा चाहिँ यसरी नाची हिँड्थे अरे त्यो बुढो गुरुजी बनाउँदसित रोक लाज केही नभएकी थिए रे। ठ्याक्कै आमा चाहिँ के बेहोरा सिकी, नाठाहरूसित नाची हिँड्ने। भन कस्तो बेहोरा सिकिएको, अत्तकाली नै भयो नि यो त। यसले त मेरो मासु नै खाने भई। भन कस्ताको घरमा फेला परेछु नि। अरे मेरो त कर्म पनि
पक्नुहोस् दिदी पक्नुहोस्, म सम्झाइहाल्छु नि हाम्रो ठोली भान्जीलाई।
कुन जन्मको पाप हो नि यो मलाई। ऊ बाउ चाहिँ हावा तालमा कलाकार बनाउँछु भनेर सहर गएको छ। सहरमा कतिवटा नाठोसित पहिला जाने हो कुनी। यत्रो गर्दा त टेर्दिन, सहरमा गएपछि त रोकटोक गर्ने कोही हुँदैन।
नमस्ते। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।